यो सुरुवात दिनदेखि नै म एक्लैले अभियान गरेको थिएँ होइन। यो तपाईँहरूको साथ बिना त केही पनि कुरा पोसिबल छैन। त्यो कारणले गर्दा आजसम्मको स्टेजमा सबैको आर्थिक कमै भए पनि साथको पनि सपोर्ट पाइरहेको छु होइन। त्यो कारणले गर्दा चाहिँ अब फ्युचरमा पनि यहाँहरूको साथको जरुरी हुन्छ।
विकासका लागि, निर्माणका लागि यो उहाँले समर्पित गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद श्वेता खड्काजीलाई र धन्यवाद बुम रेमिटलाई, धेरै धेरै धन्यवाद।
Oh no, that's the cameraman. Milan.
नमस्कार, म हास्य कलाकार जितु नेपाल मुन्द्रे। म यतिखेर सिन्धुपाल्चोकमा छु। यो मेरो जन्मस्थान हो। म पनि सिन्धुपाल्चोक हो र यहाँ श्वेताश्री फाउन्डेसनले यो सिन्धुपाल्चोकको क्षेत्र नम्बर 2 को यो इन्द्रावती किनारको माझी बस्तीमा एकीकृत नमुना बस्ती निर्माण गर्ने शिलान्यास भएको छ। यसै क्रममा हामी सबैजना कलाकार यहाँ उपस्थित भएका छौँ र यो उद्घाटनको कार्यक्रम सँगसँगै म स्वदेश तथा विदेशमा रहनुभएका हाम्रा अति आदरणीय दर्शक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो फाउन्डेसनसँग आबद्ध भएर यो बस्ती निर्माणका लागि आफूले सकेको, आफूले चाहेको आफूले दिन सक्ने सहयोगका लागि म आह्वान गर्न चाहन्छु। यहाँहरूको सानो सहयोगले बस्ती निर्माण हुनु र यी भूकम्प पीडित परिवारले एउटा घर पाउनु ठुलो कुरा हो। यसैले सबैलाई मन वचन र कर्मले सहयोग गर्न अनुरोध गर्न चाहन्छु र हामी पनि यो फाउन्डेसनसँग आबद्ध रहेर विभिन्न कामहरूमा चाहिँ सहभागी भइरहेका छौँ। यहाँहरू सबैलाई फेरि पनि आभार गर्छु। धन्यवाद।
नमस्कार, म वसुन्धरा भुसाल। मेरो छोरी भनौँ कि बहिनी भनौँ कि श्वेता खड्काले यत्रो ठुलो काम आँट गरेको छ, तर उसले एक्लैले निर्णय गरेको पछि उसलाई साथ दिएको, उसको चाहिँ एउटा कस्तो सहयोगी भावना रहेछ। एउटा महिलाले 60-60वटा घर बनाउँछु भन्ने सानोतिनो कुरा होइन, तर एक एक थोपा पानीले समुद्र बन्छ भने जस्तै यहाँहरूले पनि हाम्रो श्वेता बहिनीले बनाएको यो श्वेताश्री फाउन्डेसनमा चाहिँ अवश्य स्वदेश विदेशमा बसेको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुहोला भन्ने अपेक्षा राखेको छु। मैले पनि आफ्नो सक्दो सानोतिनो सहयोग गरेको छु, यहाँहरूले पनि त्यसरी सहयोग गरिदिनुहोस् र कुनै पूजाआजा गर्नु पर्दैन, यसरी बास बनाउनेमा सहयोग गरेको छ धर्म जीवनमा केही पनि
नमस्कार, म आकाश अधिकारी, चलचित्र कलाकार, निर्माता, निर्देशक।
अब यही ठिक छ नि बाबु, बनाउनु लागेको।
अझै पनि म समाज सेवापट्टि आफ्नो पनि चासो र रुचि राख्छु। जुन अहिले यो माझी बस्तीमा आज जुन चाहिँ यो 57वटा घर बनिरहेछ श्वेताश्री फाउन्डेसनबाट, यो अति पुण्य कार्य हो। यहाँ आएर हेर्दाखेरि तपाईँहरूले देख्नुभयो भने तपाईँहरूलाई लाग्छ कि यहाँ अति आवश्यकता नै ठाउँ हो। त्यसको लागि सबैले हातेमालो गरेर यो प्रोग्रामलाई, यो जुन प्रोजेक्ट छ यसलाई सफल पारौँ। हामी सम्पूर्ण कला क्षेत्र र उद्योगी क्षेत्र सम्पूर्णको यसमा साथ छ। स्वदेशमा रहनुभएका र विदेशमा रहनुभएका तपाईँहरू सबैले यसलाई साथ दिनुहोस्, हातेमालो गरौँ, हाम्रो पुण्य यही रहनेछ।
नमस्ते, म नृत्य निर्देशक बसन्त श्रेष्ठ। अब यो श्वेताश्री फाउन्डेसनले एउटा उल्लेखनीय काम गर्दैछ। श्वेताश्री फाउन्डेसनकी अध्यक्ष मेरो छोरी श्री श्वेतालाई यहाँ सक्दो आफूले सक्दो हेल्प गरिदिनुहोस्। देशमा बस्ने विदेशमा बस्ने सबैले सक्दो सहयोग गरिदिनुहुन्छ भन्ने म ठुलो आशा गर्दछु।
यो जुन पब्लिक प्राइभेट पार्टनरसिप मोडेलमा जुन अहिले यो श्वेताश्री फाउन्डेसनले काम सुरु गरेको छ, यही मोडेलमा थुप्रै यदि हामी बनाउँदै गयो भने हाम्रो नेपालका बस्तीहरू सुन्दर हुनेछन् र यसमा सबैले, सरकारले मात्रै गरेर हुन्न, सरकारले त आफ्नो नीतिअनुसार 3 लाख रुपियाँ दिन्छ र बाँकी रकमको लागि यस्ता फाउन्डेसनहरूलाई देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले हरेक क्षेत्रबाट सहयोग गरिदिनु हुन मेरो हार्दिक अपिल छ।
नमस्कार। आजको यो शिलान्यासको कार्यक्रम श्वेताश्री फाउन्डेसनको तत्त्वावधानमा श्वेता खड्काले आयोजना गरेको कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लागेको छ। यस्तो कार्यक्रममा सहभागी हुँदा पनि आफूले केही सहयोग गर्दाखेरि पनि सबैलाई खुसी लाग्नु स्वाभाविक हो र सबैको थोरै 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 सहयोग भयो भने पनि यस किसिमले पिछडिएको एउटा गाउँ जहाँ 2 वर्षसम्म पनि कुनै एउटा बस्ती विकास हुन सकेको थिएन, त्यो ठाउँमा श्वेता खड्काले श्वेताश्री फाउन्डेसन मार्फत जुन पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणालाई अगाडि सारेर सुरु गर्नुभएको छ, त्यो अत्यन्तै सराहनीय कार्य हो। र देशभित्र बस्ने त सबैजनालाई म अनुरोध गर्न चाहन्छु नै, देश बाहिर रहनुहुने पनि समस्त नेपालीहरूलाई र अरू पनि विदेशीहरूलाई पनि यस्तो पुण्य काममा चाहिँ जसले गर्दाखेरि एउटा एकीकृत बस्ती बसेर यसमा खालि घर बनाउने काम मात्रै होइन, यसमा त उनीहरूको स्वास्थ्य, शिक्षा, मनोरञ्जन सबै चिजको लागि हामीहरूले जे काम गर्नु पर्दछ त्यो कामको लागि हामीहरूले पूर्वाधारहरू विकास गरेर गर्न सकेको खण्डमा यो वास्तवमै नमुना बस्ती नै बन्नेछ। र म मेरो तर्फबाट पनि एउटा स्वास्थ्यकर्मीको हैसियतले पनि के भन्न चाहन्छु भने यो एरियाको स्वास्थ्यको लागि हामीहरूले के योगदान गर्नुपर्छ त्यो मबाट पनि हुने नै छ भन्ने म आश्वस्त गराउन चाहन्छु।
नमस्कार, म गायक युवराज चौलागाई। आज यस्तो महान पुण्य काममा चाहिँ म पनि यहाँ सहभागी हुन पाउँदाखेरि एकदम गर्व लागेको छ। यो चाहिँ भवन निर्माण, यो घर निर्माणको लागि चाहिँ देश विदेशमा रहनुभएका सबै आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ विभिन्न ठाउँबाट सहयोग गर्नुहोला भन्ने मेरो चाहिँ आग्रह पनि छ। यस्तो यस्तो महान कार्यमा चाहिँ हामी सबैले साथ दिनुपर्छ। यो चाहिँ एकदम जय होस्, एकदम राम्रो होस्।
यो आज श्वेताश्री फाउन्डेसनमा यो कार्यक्रममा मलाई पनि यहाँ आएर यसमा चाहिँ सहभागी हुन पाउँदा मलाई धेरै खुसी लागेको छ। श्वेताश्री फाउन्डेसनद्वारा श्वेताश्रीले जुन सामाजिक काम गर्ने सुरुवात गर्नुभएको छ, यसमा चाहिँ एउटा सम्पूर्ण नेपालीहरूलाई एउटा नमुनाको आधार बन्न सकोस् र सबै नेपालीहरू एक ठाउँमा बसेर एउटा इँटमा अर्को इँट थप्दै गयो भनेदेखि गरे काम असम्भव के छ र भन्ने कुराहरू हो। त्यस कारणले यसलाई एउटा चाहिँ नमुना बनाएर पब्लिक प्राइभेट पार्टनरसिपको जुन कुराहरू आएको छ, यसलाई चाहिँ यहाँ स्थानीयवासीहरूले नै आफ्नो खुट्टामा आफै उभिने र आफ्नो भएका यहाँका स्थानीय रिसोर्सेसहरूलाई कसरी सदुपयोग गर्ने, त्यसको लागि हामी सबैले आफ्नो हावापानी, आफ्नो जमिन, आफ्नो आधारहरू त्यसलाई मध्यनजर राखेर त्यहाँ भएका रिसोर्सेसहरूलाई प्रयोग गरेर सदुपयोग गर्न सक्यो र त्यसलाई चाहिँ मद्दत गर्नु लागि यो श्वेताश्री फाउन्डेसनलाई जुन चाहिँ यो स्टेप लिएको छ त्यो चाहिँ प्रशंसनीय छ र सम्पूर्ण नेपालीहरूले यस्तै चाहिँ अलिकति अलिकति गर्दै गयो भने ठुल्ठुला कामहरू पनि गर्न सकिन्छ र असम्भव भन्ने चिज केही पनि छैन। यो हाम्रो विदिन हाम्रो रिचमा छ। हामी सबैले मिलेर गऱ्यो भनेदेखि नेपाललाई यो उन्नतिको शिखरमा पुर्याउनलाई धेरै समय लाग्दैन। हामी फुट्नुभन्दा जुट्नु नै राम्रो हुन्छ। एकले राम्रो काम गरेको सबैले सिक्नुपर्छ र त्यसबाट हामीले चाहिँ यो चाहिँ पाठ सिक्नुपर्छ अनि राम्रो कामलाई हामीले सधैँ सधैँ सिक्नुपर्छ, त्यसलाई अगुवाई दिन सक्नुपर्छ। श्वेताश्रीले त्यही गर्न लागेको मलाई खुसी लागेको छ। मेरो धेरै धेरै शुभकामना छ। धन्यवाद।
यति ठुलो काम आँट्नु भएको छ, सुरुमा त सफलताको एकदमै शुभकामना र फर्स्ट टाइम रमाइलो छ युट्युब च्यानलमा हामीले यो सामाजिक सेवाबाट नै आज उद्घाटन गरेका छौँ।
हजुर हजुर
यो पनि हाम्रो अहोभाग्य हो।
हजुर हजुर हजुर,
बधाई तथा शुभकामना के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई thank you so much. अनि तपाईँलाई पनि बधाई रमाइलो छको लागि। साँच्ची नै रमाइलो हुन्छ यो पुण्य काममा तपाईँले यो प्रोग्राम लन्च गर्न लाग्नु भएको छ होइन, सुरुवात गर्नुभएको छ। मेरो लागि, मेरो तर्फबाट wish you all the best होइन। धेरै राम्रो होस्, धेरै रमाइलो रमाइलो कुरा गर्न पाऊँ।
पक्कै पनि यो बस्ती पनि पक्कै पनि रमाइलो हुनेछ र यो बस्ती जुन बन्ने क्रम आज शिलान्यास भएको छ, यसको लागि कहाँ के कसरी कति सहयोग गर्न सक्छन्?
हजुर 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 हजुर,
पक्कै पनि यसमा सहयोग बिना त बस्ती बन्न एकदमै गाह्रो छ होइन?
इम्पोसिबल। हजुर, या मैले चाहिँ हामीले थाहा छ तपाईँ म होइन, अब यहाँ धेरैजना हुनुहुन्थ्यो।
के हो
यो सुरुवात दिनदेखि नै म एक्लैले अभियान गरेको थिएँ होइन। यो तपाईँहरूको साथ बिना त केही पनि कुरा पोसिबल छैन। त्यो कारणले गर्दा आजसम्मको स्टेजमा सबैको आर्थिक कमै भए पनि साथको पनि सपोर्ट पाइरहेको छु होइन। त्यो कारणले गर्दा चाहिँ अब फ्युचरमा पनि यहाँहरूको साथको जरुरी हुन्छ, तपाईँहरूको सहयोगको जरुरी हुन्छ। यो मेरो मात्र होइन, यो तपाईँहरूको हो, यो माझी बस्ती निर्माणको लागि हो। त्यो कारणले गर्दा तपाईँहरूले यसै गरी साथ दिनुहोस्, हेल्प गर्नुहोस् भन्न चाहन्छु।
यतिदेखि यतिसम्म रकम सहयोग गर्ने भन्ने छ कि अथवा जति पनि छ कि के छ?
जति पनि मन हुनेले यो खुल्ला आकाश हो।
1 रुपियाँ पनि सहयोग गर्नुहुन्छ, 1 करोड पनि सहयोग गर्न सक्नुहुन्छ।
यहाँ एक रुपियाँ पनि उहाँहरूको लागि म स्वच्छ मनले दिनुहुन्छ भने त्यो पनि राम्रो कुरा हो होइन। सहयोग भन्ने कुरा मनले गर्ने हो, धेरै थोरैको कुरा हुँदैन।
कति छ अनुमानित बजेट बस्ती निर्माणको लागि?
यसको लागि हाम्रो 7-8 करोडको एस्टिमेट छ, किनभने यो इन्फ्रास्ट्रक्चरको पनि कुराहरू आउँछ, घरहरू पनि एकदम अर्थ्युब रहित हुन्छ नि, त्यो अब केही अहिले लेटेस्ट टेक्नोलोजीबाट बन्दैछ, त्यो कारणले अलिक कस्टली छ। त्यो हुनाले म एक्लैले मैले अभियान गरेको हो, आँट गरेको हो, पक्का पनि साथ पाउँछु म।
कहिलेसम्म बनाइसक्ने भन्ने के त्यस्तो छ? केही मिति तय गर्नु भएको छ?
मिति तय गरेको छैन, होपफुल्ली हामीले एक वर्षभित्र सघाउने हामीले टार्गेट राखेका छौँ, तर त्योभन्दा छिटो हुन पनि सक्छ, डिपेन्ड्स अब तपाईँहरूको सहयोगको हातमा छ।
पक्कै पनि सबैले तपाईँलाई यति धेरै माया गर्नुहुन्छ, श्रद्धा गर्नुहुन्छ, सहयोगको त यो कुरै रहेन।
हजुर हजुर
देश तथा विदेशमा रहनुभएका तपाईँका प्रिय दर्शकहरू, आफन्त र तपाईँलाई शुभेच्छा दिने व्यक्तिहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ।
हजुर हजुर
हाम्रो पनि तपाईँको यो अभियानमा साथ रहनेछ।
हजुर हजुर
सफलताको शुभकामना। यो बस्ती निर्माण हुँदै गर्दाखेरि हामी रमाइलो छ युट्युब च्यानलमा रमाइला रमाइला यस्तै गतिविधिहरू तपाईँहरूलाई देखाउँदै आउनेछौँ र सर्वप्रथम आज यहीँबाट रमाइलो छ युट्युब च्यानल चाहिँ लन्च भएको छ।
हजुर। ओ my God, पक्का पनि तपाईँको यो काम I'm sure यो कामले एकदमै चर्चाको शिखर चुम्नेछ।
मेरो साथमा तपाईँहरूले यो रमाइलो छ।
मैले यो श्वेताले बोलेको कुरा कि बोल्दैन कि पुऱ्याउँछ भन्ने कुरा थाहा छ होइन। माझी बस्ती पनि बनाउँछु भनेको थिएँ, 3 महिना अगाडि बोलेको थिएँ, आज केही हदसम्म यो ऊ भएको छ। त्यो कारणले रमाइलो छको लागि मेरो हृदयदेखि नै तपाईँलाई शुभकामना।
Thank you so much, thank you so much.
Thank you, thank you all, thank you.